आयोजना ब्याङ्कमा प्रविष्टि गर्दै नगरेको, एमटेपमा पर्दै नपरेको, राजनीतिक दबाव र आग्रहको आधारमा स्रोतको सदुपयोग नहुने गरी, मैले त्यसलाई दुरुपयोगै नभनिहालौँ, स्रोतको सदुपयोग नहुने गरी, करदाताको पैसाको भ्यालु फर मनी नहुने गरी विनियोजन भएको रकमको बारेमा पत्रकारले उठाइदिएको आवाजको कारणले पनि सिर्जेको दबावले हामीलाई त्यो हिम्मतिलो काम गर्नको निमित्त एउटा ढाडस पनि मिल्यो र अहिले त्यो कार्यान्वयनमा छ। त्यसमध्येमा कतिपय जुन बोलपत्र भइसकेका थिए अथवा काम प्रारम्भ भइसकेका थिए अथवा दायित्व सिर्जना भइसकेका थिए, ती कामहरू चाहिँ अहिले जारी छन्। त्यो बचत गरेको रकमको कारणले पनि राष्ट्रिय प्राथमिकताका उच्च महत्त्वका निजी क्षेत्रको लगानीलाई सहयोग पुर्याउन सक्ने ठुला पूर्वाधारमा अहिले थप रकम प्रवाह गरेर काम चाँडो सम्पन्न गराउनुको निमित्त बाटो खुलेको छ। यहाँहरूले देखिहाल्नुभयो, कतिपय राजमार्गहरूमा काम ज्यादै ढिलासुस्ती ढङ्गले भएको थियो। अहिले ती राजमार्गहरूमा पहिलाभन्दा, मैले ज्यादै तीव्र गतिले काम भएको छ भनेर भन्दिनँ, दाबी गर्दिनँ, तर पहिलाभन्दा तीव्र गतिले काम भएको छ भन्ने सञ्चार माध्यममै आएको प्रतिवेदनबाट, रिपोर्टबाट मलाई जानकारी भएको छ। त्यो खुसीकै कुरो हो।